नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाका एक प्रभावशाली नेता नरबहादुर कार्कीले धुर्मुसुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा लगाइएको बार स्थानीयले डोजर लगाई भत्काएको विषयमा आफ्नो धारणा फेसबुक स्ट्याटस मार्फत यसरी राख्नुहुन्छ। धुर्मुसुन्तली र डोजर रंगशाला बन्ने बनाउने र आम नेपालीको हौसला आफैमा सकारात्मक त हो नै, त्यसमा पनि देश विदेशमा रहेका नेपालीको आर्थिक सहयोग मिसिएपछि यो सार्वजनिक महत्वको र समवेदनाको विषय पनि हो। प्रशंसा, चुनौती र विकासको यो मोडलबारे स्वाभाविक छलफल र धारणा आउने नै भयो। यो हप्ता स्थानीयको संलग्नतामा डोजर चल्यो, तारबार भत्काइयो र यस्तो हरकतबारे तीव्र आलोचना र प्रशासनिक कारवाही अघि बढेको छ। विवादको बहाना के हो? आफ्नै मत छन्। धुर्मुसले रुँदै बयान गरे, यो कमिसन र ठेक्का वा अन्य फाइदाको लागि आफूलाई दबाब दिएको र बाटोको विवाद भएका कारण बार भत्काइएको हो। स्थानीयले आफू सुकुम्बासी बन्ने डरले बाटोबारे धेरै पटक वार्ता गरेको तर समाधान नहुँदा आक्रोशले यो गल्ती गर्न पुगेको हो। तपाई रुनुभयो, सुन्तली जङ्गिनुभयो। म तपाईलाई विकासको दर्शनबारे थोरै समीक्षा गर्न अनुरोध गर्छु। यो डोजरले त्यति भौतिक नोक्सानी गरेको छैन जति सांकेतिक रूपमा विकास मोडेललाई गरेको छ। छोटोमा भन्दा सबै चिज सबैका लागि बराबर संवेदनाका हुँदैनन्। डोजरले रंगशाला नै किन छोयो त? अब अलि गहिराईबाट विश्लेषण गरौं। योभन्दा अघिल्ला नमुना परियोजनामा किन यस्ता विवाद आएनन्? किन विरोध थिएन? के बाटो मात्र कारण थियो त? किन कमिसन मागेनन्? मलाई लाग्छ जुन दिन स्थानीयदेखि केन्द्र स्तरका राजनैतिक शक्तिको पक्षधरता र विकासको प्रभाव र त्यसको राजनैतिक लाभ जोडिन पुग्यो, कतिपयले भनेका थिए अब यो रंगशाला या त बन्दैन वा विवादमा बन्छ वा धुर्मुस सुन्तलीको छवि बिगार्ने भो। ठूलो लगानी भनेको जग्गा थियो, जग्गा सरकारसँग थियो र सरकार राजनीतिक रङको हुन्छ। धुर्मुस सुन्तलीले आफै यो रोजाइ लिनु स्वाभाविक थियो, तर यो रोजाइले रंगशाला भन्दा लामो र सामाजिक सेवा भन्दा पर तन्काउने फाउन्डेसनको काममा मिसिएको राजनीतिक रङ। सुन्दरलाल, चण्डीप्रसाद, गौरादेवीहरू यी नाम भारतको गढवालका 70को दशकका प्रख्यात नाम जसले चिपको आन्दोलन चलाए त्यहाँबाट सापट लिएको हुँ। विकासका काममा स्थानीयलाई विकास विरोधी भन्नुपर्ने दिन आउनु पहिलो अभियन्ताहरूले सोच्नै पर्ने केही महत्त्वपूर्ण पक्ष छन् जो चिपको आन्दोलनले सिकायो। आफ्नो वनजंगल विनाश हुने देखेपछि पर्यावरणको क्षतिले मानव जीवनमा र उनीहरूको मनोभावनामाथि आघात पुग्ने देखेपछि गढवाली महिला पुरुषले आफ्नो जंगल बचाउन रुखहरूमा अंगालो हालेर चिप्केपछि यो आन्दोलन चिपको आन्दोलनको रूप लियो। सरकारले विकासको नाममा ठेकेदारलाई रुख काट्न आदेश दिएपछि मान्छे रुख अंगालो हाल्न पुगे। यो सत्याग्रहमा उनीहरूले भने रुख काटिन पहिले हामीलाई काट। यो विरोधको मोडलले भारत मात्र होइन धेरै देशलाई सांकेतिक शिक्षा र विकासबारे सोच्ने तरिका फेर्न सघायो। त्यसकारण परियोजनाको भौतिक पक्षभन्दा पहिले वातावरणीय पक्ष आकल्न जरुरी भयो। रंगशालाको निर्माणको काम थालनीसँग सामाजिक वातावरणीय प्रभावको पक्ष जरुर विश्लेषण भो होला। त्यति ठूलो परियोजनामा जरुर यो कुरा जोडिन्छ। धारणा, वक्तव्य, प्रचारबाजी र प्रतिक्रिया सुन्दा मलाई शङ्का लाग्यो, कतै तपाईहरूले यो पक्ष नजरअन्दाज त गर्नु भएन? अक्सर शक्ति र सत्ताको बढी पहुँचले साना मान्छेलाई नजरअन्दाज गर्ने गल्ती हुन्छन्, अथवा कतै भावना र सदाशयताको मौसमी सुविधा मात्र हेरियो कि? आफू राम्रो छु सबैले राम्रो भनेका छन् भन्ने सोच्दा ठूला परियोजनाका ठूला प्रभावभित्र साना मान्छेका साना चासो सुनिएन कि? विकास जब भौतिक, आर्थिक र यान्त्रिक पक्षलाई मात्र केन्द्रमा राखेर सोचिन्छ तब यसले मानवीय समस्या र प्रतिक्रियासँग जुझ्नुपर्छ। आज धेरै पश्चिमा देशले भोगेको जटिलता यही हो। मान्छेलाई आफू सुकुम्बासी हुन्छु कि भन्ने पीर भन्दा बढी रंगशालाको माया नलाग्न सक्छ। हरेक विकासको केन्द्रमा आफ्नो कुनै न कुनै भलाइ देख्नु सामाजिक स्वभाव हो र आवश्यकता पनि। जब हामी मसिन, मनी र मेटेरियल सोलुसन खोज्छौँ, जब हामी विकासलाई आफ्नो आँखाबाट हेर्छौँ, जब हामी अरूलाई आफ्नो बुझाइको आवश्यकता लाद्न खोज्छौँ, मान्छेहरू विकास इन्कार गर्छन्, किनकि आवश्यकता सापटी लिँदैनन् मान्छेहरू। सपनाका साझेदार बन्नु सजिलो छ, आवश्यकता अरूबाट अनुवाद गराउन गाह्रो छ। तपाईका अघिल्ला परियोजनाहरू आवश्यकता थिए मान्छेका, तर रंगशाला रोमाञ्चक सपना। सपनामा साँघुरो हुन कोही चाहँदैनन्, सबै रमाउन चाहन्छन्।
समाजसेवाको आफ्नै दायरा छ, समाजले कसरी प्रतिक्रिया दिन्छ त्यसको पनि सापेक्षता छ। सायद समाजसेवा छोडेर सपना र आदर्शको राजनीतिमा पुगेपछि समाज पनि वार्ता र लेनदेनको टेबलमा आउँछ। डोजर एउटा नकारात्मक घटनाको प्रतिबिम्ब हो, खराब प्रतिक्रिया हो र दण्डित हुनुपर्छ। तर देशको लागि आदर्श काम गरेर देखाउने अभियान स्वयं पनि समाजभन्दा एक कदम बढी सोच्ने हुनुपर्छ। यो घटनापछि काम स्थगित गरेको र माफी माग्नुपर्छ भन्ने शर्त राखिरहँदा फुलमाला र जय जयकार गर्ने तिनै मान्छे थिए भन्ने नबिर्सिनुहोस्। ल ती विकास विरोधी नै मानेर जेल पठाइए, त्यसो गर्दा गौतम बुद्ध रंगशाला करुणा र प्रेमको प्रतीक हुन्छ। मान्छेको संख्याले सधैँ सबै चिज अर्थपूर्ण बनाउँदैन। थोरै मान्छे होलान् अहिले तपाईलाई बेठिक भन्ने, तर ती सबै प्रशंसक भन्दा मेरो आलोचनात्मक सुझाव काम लाग्न सक्छ। म व्यक्तिगत रूपमा यस्तो दान र कल्याणमुखी विकास मोडल ठिक मान्दिन, किनकि मान्छेले विकासको अधिकारको लागि शहीद बन्नु परेको थियो र त्यो विकास आजको सरकारको कर्तव्य र जागिर हो। एक दशक पहिले मैले धेरै माग्ने काम गरेको थिएँ। गाउँमा गयो, माग्यो, बुझायो, हिँड्यो। तर मैले 4 वर्ष मागेको भन्दा बढी फरक एक रातमा भयो, जब रातो कलम समात्नेले एउटा सिग्नेचर गरेर त्यो विषयलाई नागरिक अधिकार बनाइदियो। म भगवान बन्नबाट जोगिए, मान्छे मतिर फर्किनबाट जोगिए, आफैतिर र सत्तातिर फर्किन थाले। तर नागरिकको तर्फबाट गरिने रचनात्मक काम सर्वथा धन्य नै हुन्छ। मिहिन तरिकाले हेर्नुहोस्, केही कर्कट पाता कुचिएर केही हुन्न, फेरि बनाउन थाल्नुहोस्। राम्रो मान्छे हुनुहुन्छ, राम्रो रहनुहोस्। मान्छे भन्दा एक फिट माथि उठाइदिने र भगवान बनाइदिने सँग जोगिनुहोस्, किनकि भगवानलाई मान्छे काम गर्न दिँदैनन्, निष्क्रिय शालिग बनाइदिन्छन्।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।